यस्तो यस्तो पनि दिन छन् हैन। हाम्रो एउटा चाहिँ सानो एउटा मिडिया, हाम्रो चाहिँ पवित्र लामा हाम्रो संस्थाको चाहिँ मुख्य चाहिँ महिला विभाग प्रमुख, एउटा क्यामेरा थियो। यहाँ लास्ट 2000 रुपियाँ पैसा लास्ट पोलेको पैसा नपुग्दाखेरि धेरै गएको घटना नै होइन यो, होइन? यो डेढ दुई महिना 3 महिना जतिको अगाडिको घटना। त्यो लास पोल्नलाई पैसा नपुगेर त्यो क्यामेरा लगेर 3 दिनसम्म डिक राखेर यहीँ नै क्यामेरा बन्दै राखेर अनि हामी 3 दिनपछि ल्याएर 2000 2500 रुपियाँ 2200 रुपियाँ दिएको त्यो पैसा तिरेर हामीले क्यामेरा लिएर गएका छौँ। यस्ता उदाहरण पशुपतिमा खोज्नु भने त्यही माझी सुवर्ण दाई भन्ने हुनुहुन्छ, त्यो यो घाटको दाउरा साउरा ल्याइदिनु भयो, त्यसमा 37,000 पैसा तिर्नु बाँकी छ। खोइ त होइन, मलाई कहिलेकाहीँ यहीँ आएर कोही व्यक्तिले चाहिँ पशुपतिमा आएर 5000 6000 रुपियाँ म दिन्छु भाइ भनेर भन्नुहुन्छ, मनदेखि नै मेरो पोलेर मलाई आँखाबाट आँसु आउँछ, तैपनि मलाई हजुर सहयोग गरिदिनुहोस् भने चाहिँ मैले अचम्म हात जोडेको छैन। कतिपय मनकारी व्यक्तिहरूले आएर यसरी गरौँ भाइ, यो गरौँ, यो लासको लागि चाहिँ तैँले गरिरहेछस्, एउटा बेवारिसे लासको लागि गरिरहेछस्, मुक्ति एउटा हाम्रो पनि एउटा पितृको नाउँमा हामी पनि सहयोग गरौँ भनेर भन्नुहुन्छ, त्यो ठुलो कुरा हो होइन। तर चाहिँ नि जसले पनि सहयोग गर्नुहुन्छ, सहयोग गर्ने व्यक्तिहरूले सहयोग गरेको रकम नेपालमा जसको नाउँमा आउँछ होइन, कतिपय मिडियाका साथीहरूको हातमा पैसा आउँछ, उहाँहरूले in time in person right पर्सनलाई लगेर दिनुभएको छ क्या, मैले कति देखाएको छु। किनकि म पनि एउटा चाहिँ भनौँ न मिडियापट्टि चासो राखेको व्यक्ति हुँ होइन, त्यो भएर चाहिँ मलाई भनौँ न आफूलाई पनि एउटा चाहिँ के अरे चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो मिडियामा चासो राख्ने व्यक्ति भएर चाहिँ कतिपय साथीहरू चाहिँ मिडियाका मेरा आफ्ना भाइहरू बहिनीहरू मेरा दाईहरू अग्रज सरहरू हुनुहुन्छ होइन, उहाँहरूले गरिरहनु भएको काम होइन, बाहिरबाट पठाएको पैसा इन टाइम राइट टाइम होइन। हाम्रो यता छ हाम्रो चाहिँ भनौँ न के अरे पिएनपीको सन्दीपे भयो होइन, अरू अरूले अब हाम्रो चाहिँ के अरे हिमेश भयो, अब अरू भयो यहीँकै साथीहरूको नाम आउँदैन मलाई, यही अलि यही हुनुहुन्छ, 2000 5000 6000 10,000 बिना यसरी लासको पैसा आएको छ है, लासले गर्ने हामी आउँछौँ अनि दिन्छौँ, यहाँ आएर दिनुभएको छ होइन। हो त्यो भनेको चिज चाहिँ नि त्यस्तो एउटा विश्वास रहनुपर्छ, किनकि विदेशमा बस्नेहरूले त्यत्तिकै ल्याएका हुँदैनन्, उनीहरूले पनि ऋण छापटी गरे होलान्, आफ्नो घाँस काटे होलान्, आफ्नो घरमा चाहिँ पठाउनु पर्ने पैसा यसरी गरी एउटा सेवा गरौँ भनेर पठाएका छन्। मनकारीहरूले पठाएको पैसा सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। जसको नाउँमा आएको हो त्यसको नाउँमा राइट ठाउँमा ठ्याक्क पाउनु पर्यो। जसरी त्यो दिदीको नाउँमा 15,000 रुपियाँ पैसा आयो, पुण्य गौतमजी मार्फत आयो, र पुण्य गौतमजीले चाहिँ नि 2000 रुपियाँ मात्रै लुकाएर दिनुभयो अरे मिडियामा। उहाँहरू बोल्न लागेको लालायित हुनुहुन्छ, म बोल्छु लुकाएर किन पैसा दिनुभयो, 15,000 किन दिनु भएन होइन। पछिबाट चाहिँ नि त्यो अर्को पनि मान्छे बिरामी भएको चाहिँ भनौँ न फेरि हराएको छ भन्ने कुरो चाहिँ नि उहाँ पठाउने व्यक्तिले त एकजनाको मात्रै भिडियो देखेर होइन, ए उहाँलाई चाहिँ नि सहयोगको खाँचो रहेछ, ल त्यो के के चाहिन्छ ल गरिदिनुहोस् भनेर चाहिँ 15,000 पठायो नि त। हौ त्यो चाहिँ नि मलाई कसैले पैसा पठाउँछु भने मैले मेरो खल्तीको पैसा, पकेट पैसा, मैले कमाएको पैसा जस्तो गरेर यसलाई 1000, उसलाई 2000, उसलाई ए आइज त तँलाई दिन्छु यो पालि भनेर उसलाई बोला, त्यो गर्नु महाअपराध हो। बेवारिसी जस्तो गरेर मर्नुपर्छ, भोलि मर्नु पर्दैन मान्छे। मैले मृत्युलाई नजिकबाट देखाएको छु, लासको माया लाग्छ मलाई साँच्चीकै। बेवारिसे मरेको किरा परेको लाससँग खेल्ने मान्छे हुँ होइन। कोही त्यस्ता बेवारिसे लास अथवा बेसहारा भएका व्यक्तिहरूलाई हेप्न खोज्छ, त्यस्ता जिउँदा लासहरूसँग चाहिँ मलाई जित पिट्टिकै डर लाग्दैन। ल जो चाहे त्यो जोसुकै होस्, whoever is and whoever she is होइन, सत्य। किनकि आजसम्म मैले मेरो जग्गा बन्दकी राखेर, म आफू बन्दकी बसेर 2-4 लाख रुपियाँ कसैको सुन बन्दकी राखेर, कसैको के राखेर ए ल्याऊ त पैसा भनेर सुरुका दिनदेखि गर्दै आएको काम हो। मलाई कति के चाहिँ समस्या पऱ्यो होला, क्यामेरा डिक राख्नु पऱ्यो होला, मैले चढेको बाइक बन्दकी राख्नु पऱ्यो होला। दिवेशसँग मैले आजसम्म चाहिँ दिवेश त्यो 13वटा लास उ गर्ने बेलामा मेरो घरको चाहिँ साथी त्यो बेला 20,000 कि 22,000 रुपियाँ पैसा मागेर चाहिँ ल यसरी गरौँ भनेर त्यो पैसा मैले आजसम्म 11,000 रुपियाँ पैसा उसलाई तिर्न सकेँ, अरू पैसा तिर्न सकेको छ होइन दाइ पर्दैन भन्छ छिमेकी भएको हिसाबले। भनेपछि यस्ता ऋण छापटी हाम्रो पनि छन् होला होइन। ल तँ गर्ने त भनेर चाहिँ ल भन्दैन कोही भनौँ न कोही मान्छेले चाहिँ एउटा पुण्य गर्नको लागि चाहिँ कोही ल तँ सहयोग गर्ला त धर्म गर भन्दा त्यसको दुरुपयोग हुन्छ। अझ मिडियालाई प्रयोग गरेर चाहिँ नि पैसाको दुरुपयोग हुन्छ, आफ्नो इमेजको दुरुपयोग हुन्छ र आफ्नो त्यो सहयोगको दुरुपयोग हुन्छ भनेदेखि नि अझ त्यहाँ नौटङ्गी नाटक गरिन्छ, अझ त्यहाँ एकदम नाटकको रचना गरिन्छ भनेदेखि त्यस्तो नाटक गर्न सबैले आउँछ। त्यही भएर चाहिँ यस्तो कुराहरू होइन। तर मैले एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मिडिया मार्फत म अलिकति यही हो, अलिकति भनौँ न एग्रेसिभ छु म, मेरो बच्चैदेखि नै मेरो बानी होला। सत्यको लागि बोल्नको लागि मलाई कहिले पनि डर कसैसँग पनि लाग्दैन। आफू गल्ती गरेको छु, म घुँडा टेकेर मैले यहाँनिर गल्ती भएको भन्न तयार भएको व्यक्ति, भन्दै पनि आएको, म आफूले आफूले स्वीकारेको व्यक्ति हुँ, साँच्चीकै हो होइन। र सबैलाई के अरे मिडियामा मेरो बारेमा कतिपय साथीहरूलाई थाहा छ, म उदाङ्गो व्यक्ति हुँ होइन। म आफै बेवारिसी भएर मरिसकेको व्यक्ति थिएँ। आजको दिनमा सबैजना मिडियाको साथीहरू र अरू अग्रज हाम्रा दिव्य संस्था अरू धेरै साथीहरूको साथ सपोर्ट हौसला मायाले चाहिँ आज यो बेवारिसी र बेसहाराको काम गर्न पाएको छु। आफ्नै 7 आना जग्गा एक आना जग्गा के अरे बराबर सैँतिस के अरे 27,000 रुपियाँ पर्छ, पैसा पर्दो रहेछ। 7 आना के अरे त्यो जग्गा भनेको 1 करोड चान्चुनको पैसामा मैले बा आमा घर, मेरो बुवा हुनुहुन्न आमा हुनुहुन्न, उहाँहरूकै नाउँमा एउटा चाहिँ म मरिसकेको थिएँ, उहाँहरूको नाउँमा एउटा आश्रम बनाउनको लागि चाहिँ नि छत उसले हालिदिन्छु भनेको छ, जग्गा मेरो भयो, अलिकति हामीले आदि बनाएर के उ गरेको छौँ। अस्ति हाम्रो के अरे मनोज गजुरेल दाई आउनुभयो, युकेबाट पठाएका साथीहरूले 24,000 रुपियाँ पैसा पठाउनु भएको छ, त्यो आएर चाहिँ मनोज दाईको हातबाट चाहिँ हामीले भन पैसा लियौँ, कामहरू चाहिँ हुँदैछन् बिस्तारै, 1 वर्ष भयो। भनेपछि यसरी चाहिँ नि हामीले पनि गरिरहेको छौँ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सामाजिक काम गरिरहनु भएको छ। तर कस्तो भनेदेखि मलाई सत्यको लागि कसैले बेवारिसे, बेसहारा, निमुखा, गरिब, पीडितहरूको नाउँमा कोही व्यक्तिले चाहिँ भनौँ न एउटा प्रपञ्च रच्छ, नाटक गर्छ र तिनीहरूलाई हेप्छ, ए न यो चाहिँ यसलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ, बेसहारा त हो नि, यो के हो र होइन, विदेशबाट आएको आएको यहाँबाट चाहिँ जे गर्दैन हुन्छ भनेर भन्छ भनेदेखि साँच्चीकै माथि भगवान् छन्, म भगवान्मा विश्वास गर्ने मान्छे होइन, र साँच्चीकै त्यो बाहिरबाट पैसा पठाउने व्यक्तिहरूको आत्माले पनि सराप छ र त्यो पैसा नपाउने व्यक्तिले पछि थाहा पाइसकेपछि तिनीहरूको आत्माले पनि सराप छ। मान्छेलाई एक दिन त एक दिन पक्कै पनि मर्नुपर्छ होइन। त्यही भएर चाहिँ नि त्यस्तो काम कसैले पनि नगरिदिउँ, कसैले पनि नगरिदिउँ। मैले गर्न खोजेँ भनेदेखि तपाईँहरूले मलाई सजग गर्नु होला। म जानेर त्यस्तो काम आजसम्म गर्दिनँ र गरेको छैन र बरु ऋण लिएको छु, ऋण भनौँ समयमा तिर्न सकेको छैन। मेरा दिदीबहिनीहरूका सुन लान त अहिले चाहिँ के अरे त्यो काम चलाएर दिनुभएको छ, त्यो अहिलेसम्म मैले निकाल्न दिन सकेको छैन होला। अनि सन्तोष डल्लाकोटी दाईको चाहिँ मैले 1 लाख पैसा चाहिँ अहिलेसम्म चाहिँ भनौँ न के अरे त्यो तिर्न सकेको छैन। ब्याङ्कमै मेरो चाहिँ 6 वर्षको हिसाबमा चाहिँ मैले जग्गा बन्दकी राखेको के अरे 15 लाख बराबर बालकोट सहकारी दिवेशकै घर अगाडिको सहकारी हो, उसलाई थाहा छ, साँच्ची ऊ पनि बसिरहेको छ। भनेपछि यसरी चाहिँ नि के अरे चाहिँ भनौँ न सहकारीबाट लिएका ऋणहरू मैले बिस्तारै जग्गा अलिकति बेचेरै गरौँला खुसी साथ भनेर गरिरहेको छु। अब बाँचुन्जेल सेवै गर्छु भनेर हिँडेको व्यक्ति म हुँ। तर हामी जस्ता धेरै काम गर्ने व्यक्तिहरूको विश्वासमा घात नभइदियोस् र विदेशमा बस्नेहरूले चाहिँ पठाएको पैसाको पनि सदुपयोग भइदियोस्, उनीहरूको पनि मन नमरोस् र नेपालमा भएका दुखी गरिब पीडितहरूले पाउनु पर्ने बेलामा पनि राइट टाइममा पाइदिउन् र उनीहरूको पनि म एउटा के अरे चित्त बुझोस् भन्ने मात्रै हो। यसमा अरू अब के भनौँ न के अरे पुण्यदायी अथवा अरू कोहीसँग चाहिँ मेरो केही जस्तो चाहिँ गुनासो होइन। र मैले चाहिँ एउटा के भन्नुपर्छ भने के अरे मिडियाको साथीबाट त्यो दिन मैले चाहिँ जुन एउटा चाहिँ के अरे पुण्य दाइले तपाईँले पनि यसो गर्नुभयो भने तपाईँ यस्तो हे अन्त भनेर उहाँले चाहिँ एउटा प्रपञ्च रच्नुभयो। उहाँ आफूले चाहिँ आफ्नो कुरा त्यहाँ मिडियाको चाहिँ भनौँ न के अरे त्यो कुशल केसीले सोधिरहनु भएको छ, तपाईँले किन समयमा दिनु भएन, किन यो चाहिँ आज पैसा निकाल्नु हो होइन। त्यहाँ कुशल केसीले पनि 6000 रुपियाँ ल उसी म पनि 6000 रुपियाँ दिन्छु, उहाँले तपाईँ हाल्न सक्नुहुन्छ, मैले 1000 रुपियाँ थपेर दिएँ, तपाईँले किन समयमा दिनु सक्नु भएन, किन समयमा दिनु भएन त्यो चाहिँ पैसा भनेर भन्दाखेरि उहाँले अहिले दिएँ त मैले बरु 1000 थपेर दिएँ भनेर उहाँले त्यो कुरालाई घुमाएर डाइभर्ट गरेर कता कता लानुभयो। उहाँले त्यसको उत्तर के अरे त्यो दिनु भएन। र मैले चाहिँ होइन दाइ यसो गर्न नहुने थियो, यो त हुँदैन, भोलि हामीले पनि गर्दा हामीलाई पनि प्रश्न चिन्ह उठ्छ, भोलि अरू सबै सामाजिक काम गर्ने व्यक्तिहरूलाई प्रश्न चिन्ह उठ्न सक्छ र विदेशमा बस्ने मान्छेहरूको विश्वास टुट्न सक्छ भनेर भन्दाखेरि विनयजी तपाईँले पनि त यसो चाहिँ भन्ने कुरा सुनिन्छ नि, यो त है भनेर भन्नुभयो। त्यसपछिबाट मलाई रनक्कै रिस उठ्यो होइन। अनि हुन्छ नि एउटा एक प्रकारको चाहिँ एउटा त्यो भएपछि मैले तपाईँले के कुरा गर्ने, तपाईँ जस्तो व्यक्तिले पनि यस्तो कुरा गर्ने भनेर चाहिँ तपाईँलाई त भनेर चाहिँ मैले त्यो एउटा हुन्छ नि त्यो हात हालेको मिडियाका सबै तपाईँहरू हुनुहुन्छ, अरू धेरै मिडियाका साथीहरू त्यहीँ हुनुहुन्छ, पुण्यजीकै साथीहरू त्यो एउटा के अरे त्यो के अरे दुईजना साथीहरू त्यहाँ आउनु भएको छ, उहाँले उ गर्नुभएको त्यो हात हालेको त्यो गरेको होइन, तर त्यो बेलामा भएको मेरो गल्ती होइन, अब हात हालेको जस्तो देखिसक्यो होइन। त्यो गल्तीको लागि चाहिँ नि म सबै मिडिया मार्फत होइन त्यसलाई त्यसरी गलत अर्थले नबुझिदिनु होला होइन। त्यो एउटा एकछिनको मेरो आवेग थियो, त्यसपछिबाट फेरि हामी सँगै नै गऱ्यौँ। पुण्यजी आफ्नो तरिकाले आफ्नो काम गर्नुहुन्छ, म आफ्नो तरिकाले आफ्नो काम गरिरहेको छु, सबैले आफ्नो तरिकाले आफ्नो काम गरिरहनु भएको छ, यसमा मनमुटाव भन्ने कुरा केही छैन। तैपनि अब यस्तो यो कुरामा चाहिँ नि मैले हात हाल्यो रे, यो गर्यो रे, त्यो गर्यो रे होइन, अथवा चाहिँ नि यो के चाहिँ नि भनौँ न मैले पुण्यजीको खुट्टा तान्नुपर्ने, पुण्यजी मैले उहाँ साँच्चीकै क्या उहाँले आफ्नो तरिकाले गर्नुभएको छ, मैले व्यवहारिक लासकै सेवा गर्नु पाएको छु, उहाँले आफ्नो तरिकाले सेवा गर्नु भएको छ, सबैले आफ्नो आफ्नो ठाउँमा कति भनौँ न होइन सबै कस्ता कस्ता व्यक्तिहरूले कति राम्रोसँग चाहिँ सामाजिक काम गरिरहनु भएको छ, त्यो काम गर्ने वातावरण पनि बन्न पऱ्यो। र दिवेशहरू जस्ता सहयोगी मन भएका व्यक्तिहरू छन्, उहाँहरू जस्तो सहयोगी मन भएका व्यक्तिहरूको सहयोगले पनि कोही व्यक्तिको अथवा एउटा बेवारिसे लास नै होस् अथवा कोही व्यक्तिको झन् एउटा भनौँ न थोरै भए पनि राहत मिल्नुपर्छ भन्ने कुरा हो। यसमा अरू केही अन्यथा नलिदिनु होला। त्यो दिन पुण्यजीलाई कुनै केही चाहिँ भनौँ न भोलिपल्ट फेरि अस्पताल मैले नै पुऱ्याएँ, तपाईँहरू नै मिडियाका साथीहरू हुनुहुन्छ बाबा। अनि त्यो मलाई यो भयो त्यो भयो अनेक नाटकका कुराहरू भइरहे, त्यसमा चाहिँ नि म अब कमेन्ट गर्ने साथीहरूले पनि कति अब राम्रा नराम्रा कमेन्ट गरिदिनु भएको छ।
ठिक छ दाइ।
पुण्यजीलाई पनि राम्रोसँग सबैले चिन्नुहुन्छ, मलाई पनि राम्रैसँग सबैले चिन्नुहुन्छ र अरू धेरै व्यक्तिहरूलाई राम्रोसँग हजुरले चिन्नुहुन्छ। को कस्तो के भन्ने कुरो चाहिँ छुट्याउने जिम्मा सबै दर्शकहरूकै हो। आजसम्म राम्रैलाई राम्रो र नराम्रोलाई नराम्रो भनिदिनु भएको छ। मैले त्यो दिन पुण्यजीसँग अलिकति एग्रेसिभ हुनु त्यो मेरो गल्ती थियो भनेदेखि मैले त्यही दिन फेसबुक लाइभ गरेर पुण्यजीले पनि हेर्नु भएको छ, बेलुका राति नै गएर ओहो होइन भनेर मैले फेसबुक लाइभ पनि गरेँ हौँ। भनेपछि यस्तो कुराहरूलाई चाहिँ नि भनौँ न अब टुङ्ग्याउनुपर्छ होइन। त्यही भएर चाहिँ यसलाई अब
ठिक छ। भोलिका दिनमा अब तपाईँहरू दुवैजना संयमित भएर एक भएर अगाडि बढ्नुहोला। दुवैजना सामाजिक अभियन्ता हुनुहुन्छ, समाजमा अन्यायमा परेका, पीडामा परेका मान्छेहरूलाई, असहाय बेसहाराहरूलाई सहयोग गर्दै हिँडिरहनु भएको छ होइन। भोलिका दिनमा त्यो सामाजिक कार्य गर्नमा हात कहिले पनि पछि नपरोस्, त्यही कामना गर्छु दाइ। समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दिवेशले पनि के भने ए उसले सहयोग पनि गर्छु भनिरहेको छ होइन।
आर्थिक सहयोग गर्नु बाँकी छ नि त।
हस्, धेरै धेरै धन्यवाद दिवेश, thank you. 10,000 छ।
एउटा लासको लागि उसले सब सहयोग गरिरहेको छ। 21वटा बुवाको नाउँमा 21वटा पनि अब हामी चाँडै नै अरू 21वटा शवहरू छन्।
21वटा लास जुन सहयोग गर्दै हुनु उहाँले जुन चाहिँ दाह संस्कार गर्नुहुन्छ त्यसमा पनि मैले सक्ने म सहयोग गर्नेछु। बुवाले त हामीलाई छोडेर जानु भइसक्यो, मेरो दाइ पनि यहाँ सँगै हुनुहुन्छ र बुवा स्वर्गीय बुवाको सम्झनामै हरेक पल हरेक उसमा सहयोग गर्नेछौँ।
दाइ पनि आइदिनु।
जस्तो यो आर्थिक सहयोग गर्नुको कारण भनेको मलाई पनि थाहा छ, म पनि सामाजिक क्षेत्रमा धेरै कार्यक्रमहरू गर्दा रक्तदान कार्यक्रम, सामाजिक सांस्कृतिक कार्यक्रम, त्यस्तै गरी बेवारिसे व्यक्तिहरूलाई नै सहयोग गर्ने व्यक्तिहरू काम गर्दाखेरि आर्थिक सहयोग माग्दाखेरि सम्बन्धित व्यक्तिले सम्बन्धित काम गर्नुपर्छ, किनभने हामीले भोगेका कुराहरू छ। त्यसरी म दाइलाई मैले यसै यहीँ आएर दिनुको कारण के भन्दाखेरि यसरी नै दाइले जुन गर्नुभएको काममा काम पनि देख्यो र आफूले पनि एक अन्जुली पानी खुवाउन पाइयो होइन। जो बेवारिसे व्यक्ति हुनुहुन्छ, जसरी बुवाको आज 22औँ दिन भयो बुवाले जीवन छोडेर जानुभएको संसारमा, अब तिमीहरूकै कर्म गर भनेर छोडेर जानुभएको। यसरी नै अब जति सक्छ हामी सामाजिक क्षेत्रमा लाग्नेछौँ भन्न चाहन्छु म।
Thank you very much Divesh र सबैलाई।
हस्, thank you.